So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ सिम्पली हैन, कसरी चाहिँ तिमी हुन्छ नि कुन कस्तो मान्छेहरूसँग सराउन्ड गरिरहेको छौ आफूलाई, त्यो एकदम म्याटर गर्छ भन्नेको बारेमा हो है। मतलब हुन्छ नि मलाई राम्ररी भन्न आएन, जे भए पनि हुन्छ नि बुझ्यो होला है। जे होस् आफ्नो कम्पनीदेखि कि आफ्नो हुन्छ नि इन्फ्लुएन्स, कस्तो मान्छे वरिपरि छ आफ्नो हुन्छ नि, त्यसले एकदम धेरै इम्प्याक्ट पार्छ क्या, एकदम धेरै इम्प्याक्ट पार्छ जस्तो लाग्छ। किनकि होइन मैले धेरै कुराहरू नोटिस गरेर हुन्छु होइन, धेरै कुरा नोटिस गरेको छु कि आफ्नै लाइफमा पनि है। अनि जब म हुन्छ नि एकदम धेरै प्रोडक्टिभ, जब म एकदम धेरै राम्रो हुन्छु होइन, जब म एकदम कन्फिडेन्ट हुन्छु सपोज है, अनि म एकदम केही गरिरहेको हुन्छु, गर्न सक्छु ए हुन्छ नि, गर्न आँटिरहेको हुन्छु होइन, तब मेरो लाइफको एउटा मान्छेले केही भनिदियो भने हुन्छ नि, केही नेगेटिभ भनिदियो भने होइन, म त्यो नेगेटिभ कुरामा मात्रै कन्सन्ट्रेट गर्छु क्या, त्यो नेगेटिभ कुरामा मात्रै फोकस गर्छु। म अलि कन्फिडेन्स हुँदैन मेरो माथि हुन्छ नि, यो ह्युमन नेचरै हो, यसमा we can't help it है। हुन्छ नि, फक you attitude हुनुपर्छ त्यसको लागि, जे भए पनि होइन। प्रायः जस्तो हाम्रोमा लाइफमा यस्तै छ क्या, मतलब हुन्छ नि हामी त्यस्तै मान्छेहरूसँग सराउन्डेड छौँ क्या हुन्छ नि। जे कुरा गर्दा केही कुरा राम्रो कुरा गर्न आँट्यो भने, केही कुरा हुन्छ नि अलि नयाँ कुरा गर्न आँट्यो भने, जो कि एकदम धेरै एनर्जी, एकदम धेरै इन्करेजमेन्ट चाहिन्छ, एकदम धेरै हिम्मत चाहिन्छ, त्यो कुरा गर्दाखेरि कोही न कोही हुन्छ जसले कि तिमीलाई जहिले पनि हुन्छ नि खुट्टा तान्छ क्या, जहिले पनि हिलोमै गाड्न खोज्छ क्या। अनि म एकदम धेरै त्यो एकदम डिपमा जान खोज्दिनँ होइन, जे भए पनि पोइन्ट बुझ्यो होला क्या। मतलब हुन्छ नि तिमी यस्तो हो क्या, म भन्दिनँ कि तिमी यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर भन्दिनँ है, तर होइन तिमीलाई जे गर्नु मन छ, म सपोज होइन तिमीलाई होइन एकदम धेरै सक्सेसफुल हुन मन छ, अनि त्यसपछि तिमी एउटा साथी छ जो कि जतिखेर पनि क्लब स्लब जान्छ होइन, अनि उसले जतिखेर पनि तिमीलाई इन्भाइट गरे गरे गर्छ, अनि त्यसपछि तिमी नाइ भन्न सक्दैनौ क्या, जस्ट because तिमी हुन्छ नि फ्रेन्डसिप रुइन गर्न चाहँदैनौ होइन, फेरि फ्रेन्डसिप रुइन गर्न चाहँदैनौ, अनि हुन्छ नि तिमी एकदम साथीको लागि डेस्परेट छौ होइन। सरी है गाइज, यहाँ मैले कुकुर ल्याएको छु क्या अस्ति शनिबारतिर है, यत्रो सानो पप्पी भेटाएर ल्याएको, नुहाइदिएर यस्तो चल्या चल्यो यति टोक्छ नि आम्मामा, यो एकदम छुकछुके भएको छ, यसलाई एक लात हान्नुपर्छ है। सो होइन हामीले त्यो गर्न चाहँदैनौँ कि हामी त्यो फ्रेन्डसिप लुज गर्न चाहँदैनौँ हुन्छ नि, साथी गुमाउन चाहँदैनौँ हुन्छ नि, यस्तो कुराहरूले गरेर क्या। अनि त्यो मान्छेले तिमीलाई नराम्रो भन्छ होइन, तिमीलाई सँगै हुन्छ नि क्लब जानको लागि भन्या भने गर्छ, अनि तिमी त्यही नाइ भन्न सक्दैनौ, अनि तिमी जान्छौ क्या। अनि यसले चाहिँ इफेक्ट पार्छ लङ टर्ममा, बुझ्यो नि। मतलब तिमी होइन आफ्नो गोलहरू, आफ्नो हुन्छ नि मनको कुरा, आफूले गर्न चाहेको कुराहरूबाट डिस्ट्र्याक्टेड हुन्छौ क्या, म्यासिभ डिस्ट्र्याक्सन क्या हुन्छ नि। मतलब तिमी यस्तो हो है, तिमी होइन सपोज एकदम धेरै हुन्छ नि जिम गए जान्छौ होइन, एकदम खतरा बडी बनाएको छ तिमीले है, एकदम अट्र्याक्टिभ देख्छौ तिमी हुन्छ नि, अलि स्ट्रङ फिल गरिरहेको छौ, आफूमाथि कन्फिडेन्ट बिल्डअप भइरहेछ एकदम हुन्छ नि। अनि त्यसपछि तिमी एउटा केटी पट्याउँछौ, अनि त्यो केटीसँग डेटिङहरू गर्न थाल्छौ, रिलेसनसिपमा बस्छौ, अनि त्यसपछि तिमीहरू एकदम धेरै त्यो केटीलाई मात्रै तिमी जतिखेर पनि टाइम दिइरहेछौ होइन। अनि त्यो केटी चाहिँ के छ भन्दाखेरि किन जिम जान्छौ यहाँ हुँ भन्ने के, मतलब प्रायः जस्तो केटीले त्यस्तो भन्दैन, जे भए पनि पोइन्ट बुझ्यो होला है। कति केटीलाई मनपर्छ, त्यही पनि कति त्यस्तो केटीहरू हुन्छ रेड फ्ल्याग, जो कि हुन्छ नि यस्तै भन्छ किन जिम जान्छौ, मलाई टाइम दिँदैनौ तिमी हुन्छ नि, जिममा राम्री राम्री केटी आइरहेछ होला, त्यही भएर तिमी जतिखेर पनि जिममा जान्छौ भन्छौ कि। अनि ऊ चाहिँ दिनभरि बसेर हुन्छ नि जङ्क फुड खाँदै पुरै नेटफ्लिक्स पुरै ड्रामा हेर्दै बस्छ क्या, कोरियन ड्रामाहरू एनिमीहरू हेर्दै बस्छ, तिमीलाई चाहिँ आफ्नो लागि वर्क अन गर्न दिँदैन क्या। अनि त्यस्तो सिनारीमा चाहिँ होइन त्यो केटीले जति भन्छ नि तिमीलाई, त्यो इभेन्चुअली तिमी त्यसको कुरा मान्छौ क्या। सपोज तिमी ऊ एकदम धेरै राम्री पनि छ अरे क्या, सपोज ऊ एकदम धेरै राम्री पनि छ अनि तिमी मान्छौ क्या, you will end up agreeing with her क्या। अनि यसले चाहिँ के यसमा चाहिँ प्रब्लम छ क्या। अनि बिस्तारै तिमीले आफूलाई let go गर्छौ, अनि त्यसपछि त्यो केटीले तिमी बदसुरत हुँदै जान्छौ, तिमी कन्फिडेन्ट हुन सक्दैनौ हुन्छ नि, तिमी आफ्नो राम्रो सेल्फ हुन सक्दैनौ। अनि त्यो केटीले छोडेर जान्छ अनि फक it, तिमी अनि फेरि लेभल 10मा थियो भने फेरि लेभल 0मा बस्छौ क्या, फेरि फिर्ता आउँछौ क्या हुन्छ नि, यस्तो कुराहरूले गरेर क्या। अनि यो चाहिँ एकदम डिस्ट्र्याक्सन हो क्या। मतलब हुन्छ नि हाम्रो माइन्ड चाहिँ के हो जस्तो लाग्छ भने मलाई है पर्सनल्ली, कुनै कुरा राम्रो नि चाहन्छ हाम्रो माइन्डले, मतलब मेरो दिमागले मेरो लागि राम्रो नि चाहन्छ, तर एट the same time मेरो किन हो किन वियर्ड वेमा क्या हुन्छ नि आफ्नो लागि नराम्रो नि चाहिरहेको हुन्छ क्या सबकन्सियसली, किन हो किन त्यो नेगेटिभ इमोसनलाई चाहिँ माइन्डले चाँडै टिप्छ क्या। अनि यो चाहिँ साइन्टिफिकली प्रुभै भएको छ है, यो एकदम धेरै स्टडी गरेरै हो। हामी we tend to होइन focus more on negative emotions than positive emotions है, यो एकदम प्रुभै भयो, यो फ्याक्टै हो है। अनि त्यसपछि त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यही हो, अनि हामीले आफ्नो लागि नराम्रो सोच्छौँ, अनि त्यसपछि त्यही माथि हुन्छ नि नेगेटिभ इमोसन हाइली फिल गर्छौँ होइन, त्यही माथि अनि आफ्नो सराउन्डिङको मान्छेहरू पनि नेगेटिभ हो भने त सक्यो क्या, फक it, त्यो हुन्छ नि फक्ड भयो क्या तिमी हुन्छ नि एकदम धेरै तिम्रो ड्रिमहरू आउट अफ the window हुन्छ क्या, मतलब त्यो भएन जस्तो लाग्छ क्या। अनि यो सेन्समा चाहिँ हामी एकदम धेरै हुन्छ नि यो एकदम धेरै कन्सियस, एकदम धेरै सिरियस हुनुपर्छ यो म्याटरमा, कस्तो खालको मान्छेसँग सराउन्ड गर्ने भनेर क्या। एउटा साथी छ जो कि जतिखेर पनि तिम्रो दिनभरि फ्री फायर पब्जी खेलेर बस्छ, अनि त्यसपछि तिमीलाई नि ए आइज कि आइज गेम खेलौँ न एकछिन, एक दुई म्याच खेलिदिउँ भनेर भन्छ, तर तिमी चाहिँ के गर्न खोजिरहेको छौ, पढाइमा फोकस गर्न खोजिरहेको छौ होइन। अनि यसले के गर्छ भन्दाखेरि एक दिन त नाइ भन्लौ अनि दुई दिन त नाइ भन्लौ होइन, तर हुन्छ नि अलि टाइम बितेपछि तिमी यस भन्छौ क्या त्यसलाई, अनि त्यसपछि तिमी खेल्न थाल्छौ। त्यसको सट्टा होइन बरु उनीहरूसँग घुलमिलै नगर्ने हो क्या मेरो पोइन्ट चाहिँ क्या, बुझ्यो नि। उनीहरूसँग केही उयो नै गर्ने होइन, इन्गेजै गर्ने होइन क्या। तिमी जति उनीहरूसँग मिल्न खोज्छौ, जति उनीहरूसँग हुन्छ नि उनीहरूलाई मनाउन खोज्छौ, यो गेम नखेल, यो नराम्रो हो नराम्रो हो भनेर उनीहरूलाई चेन्ज गर्न खोजिरहेछौ नि, त्यो चेन्ज गरेर काम छैन, उल्टै तिमी चाहिँ चेन्ज हुन्छौ क्या, उल्टै तिमी चाहिँ नराम्रो डिरेक्सनमा जान्छौ क्या। एज लङ एज होइन ऊ चेन्ज हुन चाहँदैन भने होइन पर्सनल्ली त्यस्तो हो भने होइन तिमीले भनेर केही कामै छैन क्या। किनकि ट्रस्ट मी, मैले प्रिभियसली धेरै आफ्नो साथीहरूलाई त्यस्तो भन्छ कि चेन्ज हुँ यहाँ हुँ, यो नराम्रो हो भन्दाखेरि उनीहरूले उल्टै मलाई हेट गर्न थाले क्या। अनि जो कि म बुझ्छु क्या, किनकि हामी मान्छेहरूलाई त्यो अरूले पोइन्ट आउट आफूलाई नराम्रो लागेको हुन्छ नि, आफूलाई केही वास्तै नभएको कुरामा अरूले कल आउट गऱ्यो भने रिस उठ्छ क्या, हुन्छ नि, अलि इन्सेक्योर हुन्छ, प्लस रिस उठ्छ, ए जतिखेर नि यो यस्तै कुराहरू मात्रै गर्छ भन्ने छ। तर फक it क्या, त्यस्तो हो भने मलाई त्यो साथी चाहिँदैन, त्यस्तो खालको मेन्टालिटी के। सपोज होइन एउटा साथी छ तिम्रो जो कि एकदम मोटे छ, अनि तिमी जतिखेर पनि भन्छौ तिमीलाई ए तिमीले भन्छौ कि ए जा जिम जा, वर्कआउट गर, तँलाई मैले यस्तो डाइटहरू भनिदिएको छु, यस्तो लेखिदिएको छु, यो फलो गर भनेर, यदि त राम्रो देखिन चाहन्छस् भनेर भने क्या, त्यस्तो भन्छस् होइन, भन्छौ होइन तिमीले। अनि त्यसपछि उसले चाहिँ के भन्छ भन्दा उसले उल्टै तिम्रो बिल्ला हान्छ क्या, उल्टै तिमीलाई नराम्रो भन्छ, जे पायो त्यो भन्छ क्या। अनि त्यसपछि यो सेन्समा चाहिँ त्यो काम छैन क्या, तिमी जतिखेर नि उसलाई कन्भिन्स गर्न खोजेर क्या, अनि तिमीले कन्भिन्स गर्नुको क्रममा होइन तिमी जतिखेर नि ऊ चेन्ज हुन चाहँदैन त्यही पनि तिमी कन्भिन्स गर्न खोजिरहेछौ। अनि त्यो मोटिभ लिएर गर्दाखेरि त्यो हुन्छ नि, त्यो काममा त्यो क्रममा हुन्छ नि तिमी नै चेन्ज हुन्छौ क्या। मतलब तिमी एकदम धेरै रिस उठ्छ होइन फर्स्ट अफ अल, तर पछि बिस्तारै बिस्तारै तिमी पनि ए होस् न त भनेर आफू पनि let go गर्छौ क्या। अनि यो सेन्समा चाहिँ आफ्नो लागि राम्रो हुने कुराहरू हुन्छ नि, आफ्नो लागि के फाइदा हुन्छ त्यस्तो मान्छेहरूसँग मात्रै सराउन्डेड गर्नुपर्छ जस्तो लाग्छ क्या। मतलब हुन्छ नि कस्तो मान्छेसँग जो कि आफ्नो आइडियलहरू, आफ्नो थिङ्किङहरू, सोचहरू मिलोस् क्या, आफ्नो गोलहरूसँग ओरिएन्टेड होस् क्या, आफ्नो गोलहरू सेयर गरोस् तिमीहरूले एउटै, मतलब कम्प्लिटली होइन, इन्टायरली गोल सेयर गर्ने होइन, तिमी एकदम धेरै राइभल हुन थाल्छौ क्या यसरी होइन। तर हुन्छ नि एकदम गुड हेबिटहरू क्या। मतलब सपोज होइन मेरो एउटा साथी छ जो कि हाइकिङहरू गर्न रुचाउँछ होइन, तर होइन ऊ I find him very fascinating क्या। मतलब म हाइकिङ जाँदिनँ पर्सनली होइन, त्यति इन्ट्रेस्ट नै छैन, त्यही पनि every once in a while म जान्छु होइन। तर ऊ एकदम धेरै पोलाइट छ, ऊ बुकहरू पढ्छ हुन्छ नि, ऊ एकदम धेरै उसको नि गोलहरू छ है। अनि यो कुराहरूले गरेर उसलाई म रेस्पेक्ट गर्छु क्या, बेसिकली भन्नुपर्दा रेस्पेक्ट गर्छु। अनि त्यसपछि म त्यस्तो मान्छेहरूसँग सराउन्ड गर्न चाहन्छु, न कि त्यो हुन्छ नि त्यो के अरे त्यो राजेश जो कि जतिखेर पनि क्लबमा गएर पुरै डिस्को गर्दै पुरै हुन्छ नि, जतिखेर नि बियरहरू खान्छ, जो कि भट्टीमा गएर तिम्रो तोङबा छ्याङ जाँडहरू खाएर पुरै झ्याप भएर बस्छ, त्यस्तोसँग बस्दिनँ क्या म। त्यस्तोसँग सक्दै सक्दिनँ क्या, उनीहरूसँग कोअपरेटै गर्न सक्दिनँ। र यो चाहिँ मैले आफ्नो बारेमा कुरा गर्न गरेको है, अभियसली यो तिम्रो अर्कै हुनसक्छ, तर मलाई यस्तै कुराहरू क्या हुन्छ नि, यस्तो कुराहरूले म मेरो गोललाई ओरिएन्टेड गर्न गर्दैन, मतलब मेरो गोलसँग म्याच हुँदैन। त्यही भएर I tend to distance myself from them क्या हुन्छ नि। उनीहरू एकदम धेरै मुख छाड्छ जतिखेर पनि क्या। पर्सनली म पनि मुख छाड्छु है, म नि मुख छाड्छु, तर त्यस्तो विधि छाड्दिनँ क्या। मतलब हुन्छ नि केही पोइन्टहरू भएको बेला मात्रै मुख छाड्छु। तर यस्तो मान्छेहरू हुन्छ कि जो कि हुन्छ नि जतिखेर पनि मुख छाड्छ क्या, उनीहरूको स्केप गोट हुन्छ नि, उनीहरूलाई केही नराम्रो लाग्यो कि या उनीहरू केही इन्सेक्योर भयो कि या उनीहरू अलिकति थ्रेटेन्ड भयो कि हुन्छ नि, उनीहरू मुख छाड्न थाल्छ क्या। अनि यसले चाहिँ एकदम धेरै तिमीलाई विक देखाउँछ जस्तो लाग्छ क्या। किन हो किन क्या, मतलब मुख छाड्नु त ठिकै हो कि, तर लिमिटमा क्या। जतिखेर नि ए गर्ने क्या, आफ्नो हुन्छ नि इन्सिक्युरिटी, आफ्नो लाइजहरू कभर अप गर्नको लागि मुख छाडे जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्छ है। अनि त्यही भएर म पर्सनल त्यति मुख छाड्दिनँ। जे भए पनि पोइन्ट चाहिँ के हो भन्दाखेरि, सरी है, यहाँ त्यो छिमेकी कराइरहनु भएको छ, त्यही भएर म झ्याल लाउँछु। ओइ चुप। सो अनि यस्तो कुराहरूले गरेर त्यही भएर म यस्तो कुराहरू त्यही भएर म भन्छु कि यस्तो मान्छेहरूसँग हुन्छ नि आफ्नो लाइफमा बेनिफिट नगर्ने मान्छेहरूसँग बसेर काम छैन, यसले एकदम धेरै इफेक्ट पार्छ हुन्छ नि। म कलेजमा हुँदाखेरि नि होइन, म पुरै उ त्यो गरेर हुन्थेँ होइन, म पुरै 12को रिजल्ट, 12को एक्जाम, फाइनल एक्जाम आउनु लागेको थियो। अनि म चाहिँ 2-3 बेन्च अगाडि हुन्छ नि, फर्स्ट सेकेन्ड बेन्चतिर बसेर पुरै ध्यान दिएर पढ्न खोज्थेँ क्या। अनि पछाडिको त्यो गान्ठी त्यो अरू केटाहरू बिल्ला हान्थ्यो क्या, ए पढाइदा स्याउ भनेर क्या। अनि एकदम धेरै हुन्छ नि एकदम हावा तालको कमेन्टहरू गरेर बसिरहेको हुन्थ्यो, जो कि मैले एक मुक्का हान्यो भने उनीहरू रगत छाड्छ क्या, त्यस्तो खालको। जे भए पनि उनीहरू एकदम गर्थे क्या। अनि त्यसपछि म चाहिँ के गर्थेँ भन्दाखेरि म इग्नोर गर्थेँ, म उनीहरूसँग बोल्दै बोल्दिनथेँ क्या। किनकि होइन म प्रिभियसली 11 क्लासमा त्यस्तो गरेँ क्या, उनीहरूसँग बोलेँ ओरेँ, उनीहरूसँग घुलमिलेँ, तर त्यसले गरेर के भयो भन्दाखेरि मेरो ग्रेड बिग्रियो है म्यासिभली हुन्छ नि, एकदम धेरै नराम्रो भयो। म एकदम आफूलाई एकदम झ्याउ मानिरहेको थिएँ क्या, जतिखेर नि मुख छाड्ने, जतिखेर नि हुन्छ नि एकदम इमच्योर कुराहरू गर्ने क्या। अनि म त्यो कुराहरूदेखि पाकेर अनि त्यसपछि म 12 क्लासमा अलि चेन्ज ल्याएँ क्या। अनि त्यसपछि 12 क्लासमा केही सेन्टर केही किनेन क्या। अनि त्यसपछि we were on our own क्या हुन्छ नि, हामीले आफैले एक्जाम दिने थिएँ। अनि त्यतिखेर मैले राम्रै गरेँ क्या, बी प्लस ल्याएँ होइन, 2.84 GPA ल्याएँ आफ्नै दममा क्या। तर म त्यति ल्याउनेको नि स्टुडेन्ट होइन क्या खास गरी, त्यही पनि मैले ल्याएँ। त्यही पोइन्ट हो क्या, मतलब हुन्छ नि मेरो गोलै हुन्छ नि यस्तै राम्रो अलि राम्रो रिजल्ट ल्याउने थियो क्या। तर त्यो गोल मैले यदि त्यही मान्छेहरूसँग, त्यही प्रिभियसली 11कै केटाहरूसँग, 11 क्लास हुँदाकै केटाहरूसँग स्पेन्ड गरे भए हुन्छ नि, उनीहरूसँगै धेरै घुलमिल्या भए मैले यो गर्न सक्दिनँ थिएँ क्या। अभियसली यो एकदम ठुलो अचिभमेन्ट होइन, जे भए पनि पोइन्ट बुझ्यो होला क्या। मतलब यस्तो कुराहरूले गरेर होल्ड ब्याक गर्छ क्या, बुझ्यो नि। तिमी जतिखेर नि त्यो केटा छौ जो कि जतिखेर नि तिमी राइडमा गएर त्योसँग जे पाइ त्यही खान्छौ हुन्छ नि, जतिखेर नि बिहान 4-5 कप चिया नै खान्छौ क्या दिनभरिमा हुन्छ नि, दुध चिया। अनि यसले गरेर एकदम धेरै तिम्रो बोसोहरू लाग्छ। अनि त्यसपछि तिमी केही गर्दैनौ क्या। तिमी जतिखेर नि भेट्छौ तब तिमी हुन्छ नि जे पाइ त्यही एनिमीहरूको कुरा गर्दै बस्छौ क्या। यसले होल्ड ब्याक गर्छ क्या म्यासिभली। यदि तिमी म जस्तो सक्सेसफुल हुन चाहन्छौ या हुन्छ नि अरू नै गोल छ भने क्या, त्यो गोलहरू अचिभ गर्नको लागि मलाई लाग्छ कि यो सेन्समा चाहिँ हामी एक्लै हुनुपर्छ क्या, हुन्छ नि, एक्लै गर्न नै ठिक हो क्या बरु। त्यो बेकार त्यो अरू नराम्रो मान्छे, नेगेटिभ मान्छेहरूसँग आफूलाई सराउन्ड गर्नुभन्दा क्या। अनि यो प्यारेन्ट्सहरू नि यस्तो छन् क्या एक्चुअली है, भिडियो लामो भयो जे भए पनि फक it है, प्यारेन्ट्सहरू नि यस्तो हुन्छन् या रिलेटिभ्स हुनसक्छ तिम्रो क्या, जो कि हुन्छन् जतिखेर नि आफू तिम्रो लाइफलाई कन्ट्रोल गर्न खोज्ने क्या, जतिखेर नि तिम्रो लागि हुन्छ नि तिमीलाई केही तिमीलाई अन्डरमाइन गर्न खोज्ने, तिमीलाई डोमिनेट गर्न खोज्ने क्या, यस्तो खालको प्यारेन्ट्सहरू नि हुन सक्छन् क्या। अनि यस्तो छ भने चाहिँ होइन, म त पर्सनली मलाई यस्तो भयो भने त मेरो प्यारेन्ट्सहरू एकदम सपोर्टिभ छन् होइन, तर त्यस्तो प्यारेन्ट्स हो भने त म I wouldn't give a fuck क्या, जेसुकै होस् क्या, कि आयो कि पार क्या, हुन्छ नि। अनि यो कुरा चाहिँ गर्न सक्नुपर्छ जस्तो लाग्छ है मलाई, किनकि हुन्छ नि जो पनि हुनसक्छ, तिम्रो रिलेटिभ्सहरू नि हुनसक्छ हुन्छ नि, यिनीहरूले जो कि जतिखेर नि तिमीलाई ताना मारिरहेको हुन्छ होइन। अनि यस्तोहरूलाई कट अफ गर्नुपर्छ जस्तो लाग्छ आफ्नो लाइफबाट हुन्छ नि, सेल्फिस भएर क्या। यस्तो मान्छेहरूसँग सङ्गत गर्नुको सट्टा बरु सङ्गत नगर्नु नै बेस्ट हो क्या, त्यस्तो लाग्छ क्या मलाई चाहिँ है। अनि प्लस होइन, पहिला पहिला एउटा फ्रेज छ होइन, पहिला पहिला भन्न आएछ एउटा फ्रेज छ होइन, त्यो फ्रेज चाहिँ के हो भन्दाखेरि you are average of 5 people who you surround yourself with भन्ने क्या। अनि त्यसको मतलब चाहिँ के हो भन्दाखेरि तिमी 5जना मान्छेहरूको सङ्गत गर्नुको, 5जना मान्छेहरूको जो कि तिमीले सङ्गत गरेका छौ उनीहरूको, ती 5जनाहरूको बराबर छौ क्या, एभरेजमा छौ क्या। मतलब हुन्छ नि यसले एकदम धेरै हेभिली इम्प्याक्ट पार्छ क्या तिम्रो क्यारेक्टर, तिमी कस्तो टाइपको मान्छे बन्छौ, कस्तो टाइपको मान्छे बन्न चाहन्छौ भनेर क्या हुन्छ नि। अनि अहिले चाहिँ त्यस्तो छैन है, अहिले चाहिँ इन्टरनेटको जमाना छ अभियसली है, सोसियल मिडियाको जमाना छ। अनि त्यही भएर अहिले चाहिँ के भन्छु भन्दाखेरि हुन्छ नि, तिमी इन्टरनेटमा जस्तो जस्तो मान्छेहरूलाई फलो गर्छ नि त्यो एकदम म्यासिभली इम्प्याक्ट पार्छ। मतलब तिमी जतिखेर नि इन्स्टाग्राममा त्यो चाक हल्लाको रिलहरू हेरेर बस्छौ कि तिमी त्यो सुगर मम्मीहरू पुरै हुन्छ नि दुध हल्लाको हेरेर बस्छौ कि तिमी हुन्छ नि सक्सेसफुल अन्टरप्रेनरहरूलाई फलो गर्छौ या जिम इन्फ्लुएन्सरहरूलाई फलो गर्छौ जो कि एकदम पोजिटिभ छ, जो कि हुन्छ नि अलि राम्रो क्यारेक्टर भएको मान्छे इन्फ्लुएन्सरहरूलाई फलो गर्छौ, अलि राम्रो ओपिनियन भएको मान्छेहरूलाई फलो गर्छौ। त्यसले नै डिपेन्ड हुन्छ क्या अहिले चाहिँ, अहिलेको जमानामा चाहिँ, अहिलेको सिस्टममा चाहिँ, किनकि अभियसली सोसियल मिडिया यति धेरै स्काई रकेटेड छ है अहिलेको सेन्चुरीमा, या जे पाइ त्यही जे भए पनि पोइन्ट बुझ्यो होला। त्यही भएर अहिले चाहिँ होइन, it doesn't fucking matter क्या, तिमी जुनै पनि हुन्छ नि तिम्रो साथी यदि नराम्रो छ भने उनीहरूलाई कट अफ गर्ने हो क्या, किनकि तिमी मान्छेहरूको कनेक्सन सोसियल मिडियाबाट थ्रु पनि गर्न सक्छौ क्या, मतलब त्यस्तो सलिड हुँदैन होइन, जे भए पनि अहिलेको लागि काम चालु काम चलाउवाला हुन्छ क्या कनेक्सन हुन्छ नि, मतलब हुन्छ नि आफ्नो सिमिलर गोलहरू भएको मान्छेहरूसँग कनेक्ट भएर मिटअप गर्न सक्छ, यस्तो कुराहरू क्या हुन्छ नि। तर हुन्छ नि जतिखेर नि त्यो नेगेटिभ कुराहरूलाई चाहिँ नेगेटिभ मान्छेहरूसँग चाहिँ सङ्गत गरेर बस्नु हुँदैन नै जस्तो लाग्छ क्या, बरु एक्लै बस्ने हो जस्तो लाग्छ क्या मलाई चाहिँ। मेरो मेन्टालिटी चाहिँ त्यस्तै छ क्या, बरु एक्लै पुरै एकल काटे जसरी एकदम कुनामा गएर आफ्नै कुराहरूमा फोकस गर्ने हो, तर त्यो नेगेटिभ कुरा मान्छेहरूसँग जबरजस्ती घुलमिल्न चाहिँ चाहदिनँ क्या म।